ल स्वागत छ सम्पूर्ण साथीहरूलाई। आज हामी डे 3 मा छौँ। माइक्रोसफ्ट अफिस वर्डको हामीले डे 1 र डे 2 को क्लास हामीले सकाइसक्यौँ। यहाँदेखि हामीले माइक्रोसफ्ट वर्डको हैन एउटा इन्टरफेसदेखि लगेर एउटा इन्ट्रोडक्सनको क्लास, त्यसपछि गएर हामीले होम टुलमा रहेको यो जुन हाम्रो यो फन्टभित्र रहेको हामीले पाउँछौँ हैन, यो फन्टभित्र रहेको जति पनि टुल्सको सम्पूर्ण प्र्याक्टिकल वर्क हामीले गरिसक्यौँ। यदि तपाईँ त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले पार्ट 2 को भिडियो त्यो हेर्न सक्नुहुन्छ। आज म पार्ट 3 को भिडियोमा तपाईँलाई यो प्याराग्राफ सेक्सनको विषयमा चाहिँ सम्पूर्ण कुराहरू बताउन जाँदैछु। तपाईँले फुल सिरिज पाउनुहुन्छ यो च्यानलमा, त्यही भएर नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र अहिले नै गरिहाल्नु होला है त। सुरुवात गर्छु तपाईँलाई म ढिलो नगरिकन। जस्तै मैले तपाईँलाई अस्ति नै पनि सिकाएको थिएँ, एउटा हामीले फर्मुला युज गरेर हामीले एउटा प्याराग्राफ लिन सक्छौँ भनेर, जुन कुरा म युज गरेर मैले यो प्याराग्राफ लिएँ है। यसमा मलाई के हुन्छ भन्दा जस्तै कि अब यो सबै वर्डहरू चाहिँदैन, जस्ट म सबै चाहिँदैन। ल मैले के गरेँ भन्दा एउटा ल मेरो कम्प्युटर भनेर च्यानलको नाम लेखेँ, मेरो कम्प्युटर भनेर मैले च्यानलको नाम लेखेँ। हामीले फन्ट साइज ठुलो सानो सम्पूर्ण कुराहरू पढिसक्यौँ। अब आज हामी चाहिँ यो प्याराग्राफको विषयमा पढ्दैछौँ, त्यही कुरा हामी सुरुवात गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ के छ भनेदेखि यहाँ जुन यो अब चारवटा लाइनवाला, एउटा दुईटा तिनवटा चारवटा लाइनवाला यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, छ नि यो लामो छोटो लामो छोटो भएको लाइनवाला चारवटा लाइन भएको अप्सन तपाईँले देख्नुभयो होला है। यहाँनिरबाट हामीलाई के भन्छ भन्दा यसलाई अलाइन भन्छ कि वर्डको भाषामा के भन्छ अलाइन, ALIGN align है। अब तपाईँले कसरी थाहा पाउने भने यो माउसको जुन कर्सर छ यो चाहिँ हामीले यहाँनिर लगेर राख्यौँ भने यसलाई अलाइन लेफ्ट भन्दो रहेछ है। त्यहाँनिर तपाईँले नाम पनि देख्न सक्नुहुन्छ। जस्तै मैले यतातिर सेन्टरमा ल्याएँ भने, यो बिचकोमा ल्याएँ भने के भन्छ यसले सेन्टर भन्छ, कन्ट्रोल ई भनेर त्यहाँ ब्राकेटमा पनि दिइराखेको छ। यो भनेको सर्ट फर्म हो है। त्यसपछि यतातिर गयो भने के हुन्छ अलाइन राइट भन्ने अप्सन छ है। त्यस्तै गरी मैले यतातिर ल्याएँ भने एउटा जस्टिफाई भन्ने अप्सन आउँछ। यी चारवटा अप्सनको काम के हो अब हामी त्यो प्र्याक्टिकल वर्क गर्छौँ है त। जस्तो के छ अहिले मेरो यो अलाइन भनेको लेफ्ट भन्ने अप्सनमा छ। मेरो जुन यो म एउटा पेजमा काम गरिरहेको छु, यो पेजमा चाहिँ के छ भने मैले मेरो जुन मैले यो टेक्स्ट लेख्छु यो टेक्स्ट के हुन्छ मेरो लेफ्ट साइडबाट नै लेख्न सुरु हुन्छ। हाम्रो पेजको यो साइड भनेको लेफ्ट साइड, यो साइड भनेको हाम्रो राइट साइड र यो बिचको साइड भनेको सेन्टर साइड हो। हामीले जब कि इन्टर गरेर लेख्न सुरुवात गर्छौँ के हुन्छ यो लेफ्ट साइडबाट लेख्न सुरु हुन्छ। यो कसरी र किन भयो भनेदेखि हाम्रो जुन क्लिक हुनुपर्ने अलाइन चाहिँ लेफ्टमा छ। इनकेस मलाई यो सेन्टरमा लेख्नु पर्यो भने जस्तै तपाईँले एउटा एप्लिकेसन लेख्नुभयो, एउटा निवेदन लेख्नुभयो, त्यसमा के हुन्छ हाम्रो एउटा सब्जेक्ट भन्ने एउटा विषय भन्ने चाहिँ जस्तो सेन्टरमा हुन्छ नि त होइन। त्यस्तो डाइरेक्ट हामीलाई कुनै कुरा सेन्टरमा लेख्नु पर्यो भने यो अलाइन सेन्टरमा हामीले क्लिक गर्ने। अब मैले जस्तै मेरो कम्प्युटर लेखेँ भने देख्न सक्नुहुन्छ के हुन्छ त, मेरो कम्प्युटर मैले टाइप गरेँ भने के भयो त्यो सेन्टरमा भयो। मैले जस्ट इन्टर गरेँ। अब यतापट्टि साइडमा मैले राइटमा क्लिक गरेँ, त्यसपछि अब मेरो यो कर्सर जुन डाइरेक्ट यहाँ राइटमा पुग्छ देख्न सक्नुहुन्छ। मैले फेरि मेरो कम्प्युटर लेखेँ भने के भयो त त्यो पनि डाइरेक्ट के भयो राइट साइडमा गएर लेख्ने भयो क्या। हो यसरी काम गर्छ। हामीलाई कुन साइडमा चाहिँ लेख्नु छ त्यो त्यसरी काम गर्ने हुन्छ। जस्तै अब मैले यहाँनिरबाट something like, comment, share and subscribe भनेर मैले यो टाइप गरेँ। अब यो के भयो, मलाई मानौ लेफ्ट साइडमा लेख्नु थियो, मैले कुन के गरेँ त राइट साइडमा लेखिहालेँ। यो किन राइटमा लेखिएको छ भन्दा यसको अलाइन राइटमा छ। यसलाई मैले लेफ्टमा लगाएर क्लिक गरिदिएँ भने लेफ्टमा आउँछ, सेन्टरमा लगेर क्लिक गरिदिएँ भने यो सेन्टरमा आउँछ, राइटमा क्लिक गरिदियो भने राइटमा आउँछ। तपाईँले देख्न सक्नुहुन्छ यो तिनवटा अलाइनले यसरी काम गर्छ भने यो लास्टको अलाइन जुन जस्टिफाई कन्ट्रोल जे देख्न सकिन्छ यसको चाहिँ काम फेरि फरक छ है। म तपाईँलाई देखाउँछु। जस्तै यो अलाइन लेफ्टको लागि हामीले सर्टकट की प्रयोग गर्न सक्छौँ कन्ट्रोल एल है, राइटको लागि हामीले कन्ट्रोल are प्रयोग गर्न सक्छौँ र सेन्टरको लागि हामीले के गर्न सक्छौँ कन्ट्रोल ई। तपाईँलाई सम्झिन सजिलो, राइट भनेको के हुन्छ मिनिङ RIGHT right, त्यही भएर RIGHT हुन्छ, अगाडिको मिनिङ आर, राइट भनेको आर, कन्ट्रोल आर भनेको राइट। मैले कन्ट्रोल आर गरेँ भने के हुन्छ राइटमा जान्छ। अब लेफ्ट कन्ट्रोल एल गरेँ भने लेफ्टमा आउँछ, LEFT left होइन, LEFT left, control L भनेको के हो त हाम्रो लेफ्ट अलाइन हो। जस्तै अब सेन्टरको यसमा के हुनुपर्ने थियो, कन्ट्रोल सी हुनुपर्ने थियो, CENTER centre, centre भनेपछि सी अगाडि आयो, कन्ट्रोल सी भनेको सेन्टर अलाइन हुनुपर्ने थियो, तर त्यस्तो हुँदैन साथीहरू। कन्ट्रोल सी भनेको वर्डमा कपी हुन्छ र कम्प्युटरको जुनसुकै पार्टमा पनि कन्ट्रोल सी भनेको कपी नै हुन्छ। सो हामीले सेन्टर अलाइन गर्नको लागि चाहिँ कन्ट्रोलसँग ई को प्रयोग गर्न सक्छौँ। कन्ट्रोल ई गऱ्यो भने सेन्टर, कन्ट्रोल एल गऱ्यो भने लेफ्ट, कन्ट्रोल are गऱ्यो भने राइट, यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। अब यहाँ तपाईँलाई म त्यो जस्टिफाईको काम सिकाउँछु। जस्ट म एउटा प्याराग्राफ लिएँ है, एउटा के गरेँ मैले प्याराग्राफ लिएँ। मैले यहाँनिरबाट तपाईँलाई एउटा प्याराग्राफ लिएर देखाएँ, देख्न सक्नुहुन्छ। जसरी मैले तपाईँलाई फर्मुला युज गरेर हामीले प्याराग्राफ लिएर काम गर्न सक्छौँ भनेर सिकाएको थिएँ, त्यसरी के गरेँ एउटा प्याराग्राफ लिएँ। अब यसमा के गर्ने त, जस्तो यहाँ हेर्नुभयो भने यो लेफ्ट साइडको हाम्रो के छ, लेफ्ट साइडको सबै एकदम स्ट्रेट छ है। यो भिडियो सबै जुन लाइन हेर्नुभयो भने के छ, एकदम सिधा छ, स्ट्रेट छ। तर यतापट्टि के छ, एकदम स्ट्रेट छैन क्या, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि, तपाईँले यहाँ देख्न सक्नु अगाडि पछाडि अगाडि पछाडि होइन, अगाडि पछाडि छ नि एक्ज्याक्ट। जसरी यतातिर यो सिधा मिलेको छ, त्यसरी राइट साइडतिर मिलेको छ त छैन। अब यो लथालिङ्ग छ, छताछुङ्ग छ। अब यसलाई मिलाउनको लागि चाहिँ हामीले कन्ट्रोल ए गरेर सिलेक्ट गर्छौँ, जस्टिफाईमा क्लिक गर्छौँ, जसको सट्टा हामीले कन्ट्रोल जे पनि गर्न सक्छौँ। कन्ट्रोल जे गरिसकेपछि अब के हुन्छ, तपाईँले यहाँ हेर्नु त, अब मिल्यो, दुवै साइड मजाले मिल्यो, यता पनि मिल्यो यता पनि मिल्यो। यो भनेको चाहिँ के भयो त, प्रपरली देखियो है। जस्तै कन्ट्रोल यति थिएन भने कम्प्युटरबाट बनाएको त भनेको छ, तर के छ, यो छ्यासाङ मेस्याङ छ, हातले लेखा जस्तो भनौँ अथवा जिगज्याग छ कि, यसलाई चक्क परेर मिलाएर चाहिँ एउटा प्याराग्राफ वाइज सेन्टेन्स वाइज होइन, तपाईँको एकदम स्ट्रेट सिधा सिधा भयो भने न कम्प्युटराइज सिस्टम मान्ने हो, त्यसरी बुझ्न सकिन्छ है त। अलाइनलाई तपाईँले यसरी बुझ्नु होला। धेरै लामो क्लास पनि नगरौँ, हामी बुलेटतर्फ जान्छौँ। जस्तै अब यहाँनिरबाट हामीलाई के छ, बुलेटमा लेख्नुपर्ने छ, कुनै पनि कुराहरू बुलेटमा लेख्नुपर्ने छ है। जस्तै म अब यहाँ तपाईँलाई के गर्छु, एउटा जस्तै अब सब्जेक्ट भन्छु, सब्जेक्ट भनिसकेपछि अब म्याथ साइन्स इङ्ग्लिस जुन जुन सब्जेक्ट चाहिँ मलाई बुलेट वाइज लेख्नु पऱ्यो। बुलेट भनेको के हो, सिम्बल क्या, यस्तो सिम्बल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न किसिमका सिम्बलहरू पाइन्छ नि। यहाँ हामीले जुन यो अलाइन लेखेको अप्सनभन्दा माथितिरको यो जुन सानो एरोमा क्लिक गऱ्यौँ भने यहाँ सिम्बल पाउँछौँ, देख्न सकिन्छ। यहाँ हामीले सिम्बल पाउँछौँ। अब यसमा के गर्ने त, जस्तै मैले यो एउटा ह्यान्डको चिन्ह दिएँ, त्यसपछि म्याथ लेखेँ है, इन्टर गरेँ। अब मैले के गरेँ, नेपाली लेखेँ, इन्टर गरेर मैले इङ्ग्लिस लेख्न सक्छु, ENGLISH English लेख्न सक्छु होइन, सोसल लेख्न सक्छु होइन, जे जे चाहियो मलाई, जे जे चाहियो होइन, म्याथ इङ्ग्लिस सोसल, अब ल जस्तै कम्प्युटर लेख्न सक्छु, जुन जुन सब्जेक्ट के। यसरी हामीलाई कुनै पनि कुरा बुलेट वाइजमा लेख्नु पर्यो, बुलेट वाइजमा लेख्नु पर्यो भने वर्डमा रहेका हामीले यो सिम्बलको प्रयोग गर्न सक्छौँ है। यहाँनिर त्यो बाहेक अन्य थुप्रै सिम्बलहरू पाइन्छन्। यहाँ तल तपाईँले define new bullet भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट हामीले यसमा क्लिक गऱ्यौँ भने यहाँ हामीले कुनै एउटा हामीसँग भएको पिक्चर पनि राख्न सक्छौँ, फन्टलाई पनि राख्न सक्छौँ र हामीले सिम्बल पनि राख्न सक्छौँ। तपाईँसँग भएको फोटोलाई पनि तपाईँले बुलेटमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सिम्बलमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका सिम्बलहरू यहाँ तपाईँले पाउन सक्नुहुन्छ है। हेर्नुहोला, हामीले यहाँ यो धेरै किसिमका सिम्बलहरू हामीले यहाँ पाउन सक्छौँ। यो सबै सिम्बलहरूलाई हामीले आवश्यकता अनुसार बुलेटमा प्रयोग गर्न सक्छौँ। अहिले मैले यसलाई क्यान्सल गरेँ। जस्तै पिक्चरमा क्लिक गरेर मैले पिक्चरमा गएँ, यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, पिक्चर पनि ल्याउन सक्नुहुन्छ कि। यहाँ के भन्दैछ भन्दा please wait while for a load picture भनेको छ। यहाँ आयो फ्रम अ फाइल, यसमा हामीले क्लिक गऱ्यौँ भने हाम्रो के हुन्छ, ब्राउजर खुल्छ। जस्तै यहाँनिरबाट मसँग एउटा यो इमेज छ, डेस्कटपमा इमेज छ एउटा कुनै, जस्तै मसँग एउटा यो थम्बनेलको इमेज छ, यो मैले लिएँ, मैले ओके गरिदिएँ भने अब तपाईँले देख्न सक्नुहुन्छ बुलेटको रूपमा यो इमेज आयो, समथिङ समथिङ। अब मैले यहाँ लेखेर इन्टर गर्छु, त्यो इमेज आउँछ, इन्टर गर्छु होइन, इन्टर गर्छु, इन्टर गर्छु, लेखेपछि इन्टर गरेपछि त्यो के भयो, बुलेट। एउटा जुन माथिको सिम्बल जसरी हामीले त्यसमा इमेज पनि प्रयोग गर्न सक्छौँ कि। हेर्नु त कति युजफुल टिप्स छ साथीहरू, यो बुलेटको काम हामीले यसरी प्रयोग गर्न सक्छौँ है त। अब अर्कोमा अब मैले त्यो हटाउनु पर्यो, ती क्लिक गरेर हटाउन सक्छु। अर्को साइडमा छ हाम्रो नम्बरहरू। जस्तै अब तपाईँलाई नम्बरहरू 1 2 सिरियल विभिन्न किसिमका सिरियल वाइज नम्बरहरू टाइप गर्नु पर्यो। जस्तै अब हामीले 1 2 लेखिरहनु पर्दैन, हो त्यो वाला चुज गर्ने, समथिङ टाइप गर्ने, इन्टर 2 3 सिरियलवाला के हुन्छ अटोमेटिक आउँछ क्या, देख्न सकिन्छ। सिरियलवाला के हुन्छ अटोमेटिक आउँछ, तपाईँले त्यसरी बुझ्नु, अटोमेटिक क्या, अटोमेटिक आउँछ।
देख्न सकिन्छ हैन। यसरी हामीले त्यो प्रयोग गर्न सक्छौँ। के को हामीले बुलेटको प्रयोग गर्न सक्छौँ हो। त्यस्तै गरी यतातिर साइडमा पनि अर्को हाम्रो नम्बरहरू हुन्छ, जस्तै सेक्सन वाइज, जस्तै मैले यसलाई इन्टर गरेँ, यसलाई मैले ब्याक गरेर हटाएँ है। जस्तै अब यसमा मैले क्लिक गरेर यहाँ दोहोरो टाइपको क्या, जस्तै 1 लेखेर 1 भित्र पनि त ए हुनसक्छ हैन। जस्तै हामीले एबिसी I लेखे, जस्तै ए नम्बरमा समथिङ बुलेट लेख्ने, ए को पनि आई हुनसक्छ, आइआई हुनसक्छ। जस्तै अब क लेख्छौँ, क को पनि अ हुनसक्छ, आ इ ई हुनसक्छ हैन। खमा छुट्टै, फेरि खको पनि अ I, गको पनि अ I हुनसक्छ नि। त्यो खालको पोइन्ट वाइज पोइन्ट हामीलाई चाहियो भने चाहिँ के गर्न सक्छौँ त, हामीले यो थर्ड अप्सनबाट लिन सक्छौँ। जस्तै मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा छ, यहाँ के छ, एउटा छ है। तपाईँले यहाँ हेर्नुभयो भने यो वाला छ, मैले 14लाई हटाएँ अहिलेलाई र यहाँबाट गएर यो बुलेट लिएँ, यसलाई मैले यसमा कन्भर्ट गरेँ। यो माथिको बुलेट भएकोले यसले मलाई थोरै डिस्टर्ब गर्यो, म यो हटाउँछु है त। हामीले एकचोटि बुलेट सिलेक्ट गरिसकेपछि त्यसलाई फेरि हामीले डिसिलेक्ट पनि गरेको हुनुपर्छ। जस्तै कसरी त्यो कसरी हुन्छ भने, जस्तै अब यो 13 लेख्यो, 14मा केही लेख्यो, 15 आयो नि, अब चाहिँदैन भने फेरि हामी फेरि इन्टर गर्छौँ, अब त्यो बुलेट अटोमेटिक डिसिलेक्ट हुन्छ। अब यहाँ गएर मलाई अर्कोवाला चाहियो भने मैले अर्कोवाला लिन सक्छु। जस्तै 1 आयो, इन्टर। अब मलाई यो के भयो त, अब मलाई जस्तै 1 आयो, 1मा यो बुलेट लेखेँ, 2 लेखेँ होइन, 3 लेखेँ। अब 3 को पनि मलाई के छ, अर्को बुलेट छ, यहाँ मलाई 4 होइन, 3 को जस्तै आई भन्ने चाहिएछ भने हामीले किबोर्डमा ट्याब भन्ने बटन हुन्छ, ट्याब लेखेको हेर्नु होला, किबोर्डमा तपाईँले ट्याब लेखेको बटन हुन्छ, त्यो ट्याब क्लिक गर्नुभयो भने 3 को 1 आयो देख्न सक्नुहुन्छ, इन्टर। अब 3 को 2, 3 को 3, हेर्नु त अलाइनहरू पनि कस्तो प्रोफेसनली मिल्यो। 3 को 4, अब 3 को 4 होइन, मलाई 3 को 5 होइन, अब मलाई 4 नम्बर बुलेट चाहिएको छ भने इन्टर गर्ने एकचोटि, फेरि अब 4 आयो क्या, फेरि इन्टर गर्ने 5 6। अब मलाई के छ, 6 नम्बरको फेरि 6 1 6 2 चाहिएको छ, 6.1 6.2, इन्टर। 7 होइन, अब ट्याब थिच्यो भने 6.1 आयो, अब फेरि 6.2 आयो होइन। अब इन्टर 6.3 अब मलाई चाहिएको छैन, के चाहिएको छ त मलाई, अब 7 नम्बर बुलेट चाहिएको छ भने इन्टर। अब मलाई त्यो चाहियो भने ट्याब गर्ने होइन, यो गर्ने इन्टर। अब यसको पनि उ चाहियो भने 7 को पनि 1 को 1 ट्याब होइन, 1 को 2, 7 को पनि 1 को 7, 1 को पनि 3 हो, फेरि 7 को 1 को 4 ट्याब। अझै ट्याब गऱ्यौँ भने 7 को 1 को 4 को पनि 1, ए ट्याब गर्दै गइसकेपछि के हुन्छ, ए जति पनि हामीले बुलेट म ट्याब गर्दै गयो भने अब कतिसम्मको बुलेट आयो हेर्नु त, जस्तै मलाई अब 7 को पनि यहाँ यसमा हेर्नु त 7 नम्बरको 1 को 4 को 2 को 3 1 को 3 नम्बरको बुलेट आयो। अब मलाई के चाहिएको छ, मानौँ ल 7 नम्बरसम्म लेखेको थियौँ, अब मलाई 8 नम्बर बुलेट चाहियो भने अब के गर्ने, यो पनि होइन इन्टर, यो पनि होइन इन्टर, यो पनि होइन, यो इन्टर, यो पनि होइन इन्टर, यो पनि होइन, यो 8 नम्बर हो। अब फेरि 9 10, यसरी हामीले के गर्न सक्छौँ, कन्टिन्यू रूपमा काम गर्न सक्छौँ बुलेटको प्रयोग गरेर है साथीहरू। ल आजको भिडियोमा मैले तपाईँलाई यही कुराहरू समावेश गरेँ। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँलाई thank you so much भन्न चाहन्छु। केही नयाँ कुरा सिक्नुभयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हामी फेरि भेट्नेछौँ माइक्रोसफ्ट अफिस सिकाइ ट्युटोरियलको भाग 4 मा है त।